उल्टा भयो, उल्टा भयो।
दिनेश अङ्कलले उल्टा रहेछ।
नमस्कार, म रञ्जना लामा तामाङ। यसपालिको नगरपालिकाको चुनावमा वार्ड नम्बर 17 बाट जीएनएलएफ को क्यान्डिडेट र मेरो सम्पूर्ण वार्डवासीको ठुला बडाहरूको आशीर्वाद अनि मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, युवाहरूको माया लिएर यसपालिको चुनावमा खडा भएको छु। र मेरो चुनावको चिन्ह हो नौका र यस चिन्हमा तपाईहरूले तपाईँहरूको बहुमूल्य भोट दिएर मलाई विजय बनाई तपाईँहरूको सेवा अनि वार्डको विकास गर्ने मौका दिनुहुन्छ भनी धेरै आशा राख्दछु। धन्यवाद। जय गोर्खा।
कता हो? यहाँ हो?
जय हुन्छ, हाम्रो आपाजी हुन्छ। Thank you हुन्छ, आउनु भएकोमा धेरै धेरै धन्यवाद।
डोना चाहिँ नपसेर के भयो?
नौकाको चिन्हमा एक मौका
टाढै जानुपर्छ।
हजुर।
धन्यवाद।
उयसमा हजुर पप्पु भाइको
हामी बीजेपी जेएनएफ अलायन्स।
हजुर, हाम्रो पनि एक भोटले हाम्रो पनि समर्थन छ दिल्लीलाई।
मेल चलेर त पर्ख्यौँ हामी, अब डुब्दै गरेको।
उहाँ हाम्रो 21 नम्बर वार्डको।
हिजो त भोलि क्यान्डिडेट हाम्रो पनि भन्छ, क्यान्डिडेट नभन्दा क्यान्डिडेट। हजुर।
क्यान्डिडेट सिम्बल त्यो हाम्रो एक मौका, नौकामा एक मौका।
माथि
आशा गरेको
त्यहाँ एमएलए साहब आउनु भएको छ।
हटाउनै पर्दैन, पुरानो उहिलेदेखि हामीलाई जातिलाई पार्टीलाई भन्दा म जाति हेरेर नौकामा
वार्ड नम्बर नौकामा एक मौका।
त्यो त्यसमा पनि नौकालाई हाम्रो पहाडको गोर्खा मरेको छैन, गोर्खा हाम्रो क्यान्डिडेट हो।
यहाँ
छोडेन बहिनी।
नौकामा एक मौका।
अब युथ हो, युथलाई।
नमस्कार, जय गोर्खा। आज फेरि हामी यो नगरपालिका चुनावलाई लिएर हाम्रो जुन चाहिँ घर दैलो अभियान जुन चाहिँ अभियान छ चुनाव प्रचारको, यसमा आज हामी 21 नम्बर वार्डका क्यान्डिडेट यहाँ इसिका मङ्ग्रातीजी हुनुहुन्छ। हाम्रो 19 नम्बरको क्यान्डिडेट छोडेन कुन्साङ छोडेन मोक्तान हुनुहुन्छ। उहाँहरूसँग हाम्रो दार्जिलिङ विधायक श्री एमएलए के अरे निरज जिम्बाज्यू अनि हाम्रो गोरामुमो जनचेतना सबै हामी एक भएर आज हामीले क्याम्पेन गर्दै आयौँ र दार्जिलिङको 21 नम्बर वार्ड सहरभित्र पर्छ, 19 नम्बर वार्ड सहरभित्रै पर्छ। तर यो जग्गाहरूलाई हेर्दाखेरि जुन विकास 2007सम्म भयो, 2007देखि यता 2015सम्म छिरिक पनि विकास भएको हामीले देख्यौँ। यहाँनिर आउँदाखेरि हामीले कहीँ पनि विकासको एउटा उयो देख्यौँ। नदेख्दाखेरि हामीलाई बडा दुःख लागेको छ र हामी यही भन्न चाहन्छौँ, हाम्रो नयाँ क्यान्डिडेटहरू हुनुहुन्छ, नयाँ अनुभवको साथ हुनुहुन्छ र जुन हिसाबले जेएनएलएफ पार्टी एउटा सिन्सियरली दिल्लीमा मुद्दालाई लिएर अगाडि बढेको छ, त्यही हिसाबले हामी कमिटमेन्ट दिन चाहन्छौँ दार्जिलिङ पहाडको यो जुन चाहिँ नगरपालिकाको वासीहरूलाई कि हामी यो नगरभित्रको विकासलाई फर्स्ट प्रायोरिटी दिन्छौँ। जुन सफाइ छ, जुन प्रकारको भित्रको समस्याहरू छ, गाउँभित्र पस्दाखेरि पसि नसक्नुको अवस्थाहरू छ, बाटोघाटो, नाला, पानी इत्यादि कुरोहरू यो जुन हिसाबले हामीले मुद्दालाई अगाडि बढाएको छौँ, त्यही हिसाबले यो रिजनल क्षेत्रीय मुद्दाहरूलाई पनि हामी अगाडि बढाएर लान्छौँ। किनभने दार्जिलिङ 1850को दार्जिलिङ 2007सम्मको हेर्दाको दार्जिलिङ जुन सुन्दर दार्जिलिङ थियो, आज त्यो दार्जिलिङको नाक मुख नक्सा चेन्ज भएको छ। यी युवा क्यान्डिडेटहरूले यहाँ यही सङ्कल्प लिएको छ कि हाम्रो दार्जिलिङलाई पुरानो गौरवमय दार्जिलिङ बनाएर ल्याउने, नयाँ दार्जिलिङको जुन चाहिँ योगदानमा हाम्रो पुरा पुरा जीवन हामी बिताउन चाहन्छौँ भन्ने अटुट विश्वासको साथ 21 नम्बर वार्ड र 19 नम्बर वार्डको हामी पुरा भ्रमणहरू गरिरहेका छौँ। हामी विश्वास गर्छौँ तपाईँहरूले हाम्रो क्यान्डिडेटलाई नौकाको चिन्हमा भोट दिएर विजय गराउनु।